सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक र पूर्व गृहमन्त्री रवि लामिछानेलाई दोषी ठहर गरेको छ। समितिको प्रतिवेदनमा गीतेन्द्र बाबु, जीवी राई लामिछाने र छविलाल जोशीले संयुक्त खाता सञ्चालन गरेको सहकारीको रकम दुरुपयोग गरेको पुष्टि गरिएको छ। छानबिन समितिले लामिछाने र अन्य अभियुक्तहरूले सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा चेक काटेर खर्च गरेको र कम्पनीको तलब खुवाउन पनि सहकारीको पैसा प्रयोग गरेको प्रमाण जुटाएको छ। लामिछानेले 9 घण्टा बयान दिँदा आफूलाई गोर्खा मिडियाको आर्थिक गतिविधिबारे थाहा नभएको दावी गरेका थिए, तर समितिले उनको दोष पुष्टि गर्ने पर्याप्त प्रमाण प्राप्त गरेको छ। समितिले प्रतिवेदनमा गोर्खा मिडियाको लेखा परीक्षण प्रतिवेदनमा जीवी राई र लामिछानेको हस्ताक्षर रहेको र लामिछानेले कम्पनी रजिस्ट्रार कार्यालयमा सेयरका लागि रकम बुझाएको उल्लेख गरेको छ। लामिछानेको दावी अनुसार यो रकम बुटवलको सुप्रिम सहकारीबाट ल्याइएको थियो, तर समितिले यसकै आधारमा थप अवैध गतिविधिहरू फेला पारेको छ। प्रतिवेदन तयार पार्नका लागि आइतबार बिहान 10 बजे सुरु भएको बैठक राति 2:45 बजेसम्म चलेको थियो। समितिले 17 घण्टाको छलफलपछि प्रतिवेदनमा हस्ताक्षर गरेको छ र यो सोमबार बिहान 11 बजे सभामुखलाई बुझाउने तयारी गरिएको छ। 7 संसदीय समितिमा सभापति सूर्य थापासहित सरिता भूषाल, दिलेन्द्र प्रसाद बडु, ईश्वरी न्यौपाने, लेखनाथ दाहाल, शिशिर खनाल, ध्रुवबहादुर प्रधान सदस्य छन्। समितिले 9 जनालाई दोषी ठहर गर्दै सरकारलाई थप कारबाहीका लागि सिफारिस गर्न निर्णय गरेको छ। गोर्खा मिडिया नेटवर्कमा पोखरा, बुटवल, काठमाडौँ र चितवनका सहकारीबाट करिब 50,000 सर्वसाधारणका 95 करोड 81 लाख रुपैयाँ सारिएको थियो। लामिछानेको प्रबन्ध निर्देशक रहेको अवधिमा मात्र 80 करोड 31 लाख रुपैयाँ गोर्खा मिडिया नेटवर्कमा गैरकानुनी रूपमा गएको प्रष्ट भएको छ। समितिले सहकारी बचतकर्ताले दिएको उजुरीलाई दबाउन लगाएको आरोप समेत लागेको छ। समितिले 19वटा सहकारीमाथि छानबिन गरिरहेको छ र यस मुद्दामा थप अनुसन्धानको आवश्यक रहेको उल्लेख गरेको छ।